नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। काठमाडौँको तिनकुने क्षेत्रलाई पनि निषेधित क्षेत्र घोषणा। राष्ट्र बचाउ अभियानका केही समर्थक पक्राउ, सर्वसाधारणमाथि पनि धरपकड। फ्याँकेको शक्ति फेरि फर्कन नसक्ने ओलीको दाबी, मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी।
त्यो चेतना हो र त्यो त मूर्खता हो।
प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था व्यवहारिक नभएको दाहालको भनाई। शिक्षा व्यवहारिक र रोजगारमूलक हुनुपर्नेमा जोड।
शिक्षा पछिको रोजगारीका अवसर सिर्जनाका लागि।
सर्वोच्चका लागि प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया अघि बढ्यो। उजुरी दिन 10 दिने सूचना जारी गर्ने निर्णय।
10 दिनभित्र स्पष्ट आधार खोली।
मिथिलाञ्चलमा सामा चकेवा पर्वको रमझम, भाइ बहिनी बीचको आघात प्रेमको प्रतीकको रूपमा मनाउने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रहरीको ज्यादती सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको तिनकुने क्षेत्रमा व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूको प्रदर्शनलाई रोक्न शुक्रबार खटिएका प्रहरीहरूले सर्वसाधारणमाथि पनि धरपकड गरेपछि चौतर्फी विरोध भएको छ। प्रहरीले बाटोमा हिँडिरहेकाहरूलाई पनि रोकेर अनावश्यक सोधपुछ र नियन्त्रणमा लिएपछि सर्वसाधारण आक्रोशित भएका छन्।
शुक्रबार तिनकुने क्षेत्रमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू खटिएका थिए। बिहिबारदेखि सडक आन्दोलनको सुरुवात गरेका व्यवसायी दुर्गा प्रसाईले शुक्रबार पनि तिनकुने क्षेत्रमा आन्दोलन गर्ने निर्णय गरेका थिए। तर जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिएको कारण प्रशासन कार्यालयले तिनकुने क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेको थियो। जिल्ला प्रशासन कार्यालयले तिनकुने क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेसँगै तिनकुने क्षेत्रको सुरक्षा व्यवस्थामा पनि कडाई गरिएको हो।
हामी काम विशेषले आएको, अब काम विशेषले आउँदा प्रहरीले हामीलाई पनि धरपकड गर्न खोज्यो, हामीमा पनि ज्याजती हुन खोज्यो। हामी स्थानीय अथवा हामी पब्लिक बाटो हिँड्नै नपाउने भन्ने कुरा हुन्छ र यो त मानव अधिकारको फुल्ली उल्लङ्घन भयो नि। हामीलाई समातेर हाल्न खोज्ने भ्यानमा त्यो पनि कुनै तरिका हुन्छ?
आज हामी आफ्नो कामको लागि हिँडिरहेको समयमा यहाँ धेरै ठाउँमा हामीलाई धरपकड भयो, किनभने हामीले कुनै त्यस्तो अराजक गतिविधि गरे जसरी हामीलाई एकदमै चाहिँ खोजनीति गरेर आफ्नो व्यवसाय पनि हाम्रो गर्न नदिने, हामी कामको लागि हिँडिरहेको थियौँ। अब लोकतन्त्र गणतन्त्र भन्छन्, खै लोकतन्त्र गणतन्त्रमा मान्छेको वाक स्वतन्त्रता हुन्छ भन्छन्, खै हामी आफ्नो तरिकाले हिँड्न पनि नपाउने, आफ्नो तरिकाले केही बोल्न पनि नपाउने, केही गर्न पनि नदिने भनेपछि त यो व्यवस्था कसको लागि हो भन्ने कुरा हो।
निषेधित गरेको क्षेत्रमा पनि दुर्गा प्रसाईका समर्थकहरूको सहभागिता देखिएपछि प्रहरीहरूले नियन्त्रणमा लिएका हुन्। क्यामेरामा राजेश रजकका साथ यशोधा चौलागाई, तिनकुने, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था मजबुत बनाएको बताएको छ। आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएको बताएका हुन्। बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरिएको र यथोचित सुरक्षा प्रबन्ध मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको बताए। कानुन हातमा लिने कुप्रयास गर्ने समूह र व्यक्तिलाई चेतना स्वरूप अनुमति बिना कार्यक्रम गर्न नपाइने व्यवस्था गरेको उनको भनाइ छ।
बिना हात हतियार भेला जम्मा भएर शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो चाहिँ कार्यक्रम गर्न पाउने हकको सम्मान गर्दै हामीले यस्ता अराजक भिड जसले चाहिँ कानुन हातमा लिन खोजिराखेको छ, त्यस्ता समूहलाई, त्यस्ता व्यक्तिलाई हामीले आज चेतावनी स्वरूप अब चाहिँ अनुमति बिना कार्यक्रम गर्न पाइँदैन भनेर उहाँहरूलाई।
प्रसाईलाई नजरबन्दमा नराखिएको र सुरक्षा प्रदान गरिएको प्रशासनले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवासमा घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकाले तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रशासनले जनाएको छ। तिनकुने क्षेत्रमा प्रशासनले धरपकड गरेपछि दुर्गा प्रसाईका समर्थकहरू भक्तपुर स्थित दुर्गा प्रसाईको घर बाहिर भेला भएर प्रदर्शन गरेका छन्। प्रसाईलाई घरबाट निस्कन नदिएको विरोधमा समर्थकहरूले प्रसाईको घर बाहिर नाराबाजी गरेका हुन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरका अनुसार प्रसाईलाई उनकै सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै घरमै बस्न आग्रह गरेको छ। यसअघि घरमै सम्बोधन गर्दै प्रसाईले आफूलाई घरमै नजरबन्दमा राखिएको आरोप लगाएका थिए। सरकारले भने प्रसाईलाई नजरबन्दमा नराखिएको जनाएको छ। उनलाई नजरबन्दमा राखेको नभई सुरक्षा प्रदान गरिएको गृह मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि प्रसाईको घरमा सुरक्षा बढाइएको मात्रै जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रश्न पारेको छ। यसैबीच भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेपछि मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले सर्वोच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका हुन्। सो रिट निवेदनमाथि आइतबार सुनवाई हुने भएको छ। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेर विरोध प्रदर्शन आयोजना गरेका प्रसाईले शुक्रबार तिनकुनेमा प्रदर्शन गर्ने तयारी गरेका थिए। तर स्थानीय प्रशासनले आज तिनकुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको प्रश्न पारेसँगै सो क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी उनका केही समर्थकलाई नियन्त्रणमा लिएपछि रिट परेको हो। यसैबीच प्रसाईका समर्थकहरूलाई हामीले तपाईहरू आन्दोलनमा उत्रिनुको कारण र प्रहरीले गरेको धरपकडबारे सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
प्रहरीलाई त्यति धेरै सङ्ख्यामा चाहिँ खटाउन नेपाल सरकारले कुनै पनि लाज नमानेर यति धेरै चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीलाई चाहिँ रात दिन चाहिँ तैनात राखेको छ। अनावश्यक वार्ता बोलाएको पनि छैन र जायज कुराहरूलाई चाहिँ समाधान गर्ने पक्षमा सोचेको पनि छैन।
पिरमाका हेरेर हामीले यो अभियानमा दुर्गा दाईको चाहिँ साथ दिएको छु हैन। तर यो बाहिर सरकार हाम्रो केही चाहिँ सुन्दा छैन हैन। तैपनि हामीले जबसम्म हाम्रो यो गरिब जनताको यो ऋणबाट चाहिँ मुक्ति हुँदैन तबसम्म हामी यो चाहिँ आन्दोलनमा चाहिँ हामी रहिरहन्छौँ।
हामी भर्खरै यो कुरा सुनेपछि हामी चाहिँ अहिले स्थलगत अध्ययनको लागि आएको हो। सर्वसाधारण हिँड्ने बाटोमा हिँड्ने मान्छेहरूलाई समेत धरपकड गर्ने, खानतलासी गर्ने, मोबाइलहरू खोल्ने खालको काम पनि भइरहेको छ भने त्यस्तो खालको कुरा चाहिँ यो दुःखद कुरा हो, यो उल्लङ्घनको कुरा हो। हामी चाहिँ त्यही कुरो हेर्न आएको छौँ। त्यस्तो भएको हो भने सम्बन्धित पक्षलाई र निकायलाई हामी चाहिँ खबरदारी गर्छौँ र सचेत गराउँछौँ।
भोलि हामीलाई राजा होइन, राजा होस् चाहे जोसुको होस्, राम्रो मान्छे चाहियो लिड गर्ने। त्यही भएर नै हामी यो अभियानमा जोडेको हौँ। हाम्रो भोलि 10 बजेबाट आज थुने बसेन, हामीलाई केही छैन। आज 2 दिन भयो होइन, यो त सुरुवात हो।
राष्ट्रिय मानवाधिकार आयोगले विरोध प्रदर्शनका नाममा सामाजिक सञ्जालमा घृणायुक्त अभिव्यक्ति नदिन र संविधान, कानून र मानव अधिकारका मूल्य मान्यताको पालना गर्न आग्रह गरेको छ। आयोगले आज काठमाडौँमा भएका दुईवटै विरोध प्रदर्शनको अनुगमन गरेको भन्दै त्यस्ता विरोधका कार्यक्रमहरू गर्दा संविधान र कानूनको पालना गर्न र कसैप्रति पनि लक्षित गरी घृणायुक्त अभिव्यक्ति नदिन आग्रह गरेको हो। आयोगद्वारा जारी विज्ञप्तिमा घृणायुक्त अभिव्यक्ति पोस्टर तथा श्रव्य दृश्य सामग्रीहरू सामाजिक सञ्जालमा नराख्न, सामाजिक सञ्जालको दुरुपयोग रोक्न, हिंसा भड्किने प्रकारका कुनै पनि गतिविधि नगरी जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न सबैलाई आग्रह गरिएको छ। आयोगले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै प्रदर्शनकारीहरूमाथि अनावश्यक बल प्रयोग र धरपकड नगर्न समेत आग्रह गरेको छ। आयोगले बिहिबार बल्खुमा भएको प्रदर्शन अनियन्त्रित भई झडप हुँदा केही व्यक्तिहरू घाइते समेत भएको, राज्यका निकायका उच्च तहमा रहेका व्यक्तिहरू लक्षित गाली गलौज र घृणा फैलाउने अभिव्यक्तिहरू सहितका पोस्टर तथा श्रव्य दृश्य सामग्रीहरू प्रयोग भएको जनाएको छ। घृणायुक्त अभिव्यक्तिहरू नेपालको संविधान, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानून एवं मानव अधिकारको मूल्य मान्यता विपरीत रहेको समेत आयोगको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी गरेका छन्। आज पार्टी मुख्यालय ललितपुर च्यासलमा राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकमा राजतन्त्रलाई मरेको प्रेतको संज्ञा दिँदै ओलीले नेपाली जनताले वाक्क दिक्क भएर फ्याँकेको शक्ति फेरि फर्कन नसक्ने दावी गरेका हुन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने कुरा चेतना नभएका मूर्खहरूले मात्रै गर्ने अध्यक्ष ओलीको भनाइ थियो।
एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो र त्यो त मूर्खता हो नि।
बिहिबार दुर्गा परसाईको नेतृत्वको काठमाडौँको बल्खुमा भएको प्रदर्शनप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले एउटा मरेको प्रेतको पछाडि नली खुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही मानिस लागेको बताएका हुन्। बल्खुमा बिहिबार भएको प्रदर्शनमा 5-7 हजार मान्छे रहेको जिकिर गर्दै वर्तमान सरकार भने त्यसबाट थर्कमान भएको टिप्पणी समेत अध्यक्ष ओलीको थियो।
5-7 हजार मान्छे आयो होला नि, यसो हेर्न ओर्न आयो होला, त्यसैमा सरकार थर्कमान छ, किनभने यसको जगै छैन त। एउटा किलो गाडेको छ भने त्यो हल्लिँदैन, तर त्यसो अलिकति थेप्चो थेप्चो मात्रै खेतमा पारेर राखेको मात्रै छ भने हावा हाल्दा पनि ढलिहाल्ला कि कसैले छोएर ढल्ला कि, यस्तो पर्छ। यो सरकार त्यस्तै।
अध्यक्ष ओलीले कुनै जग नभएकाले वर्तमान सरकार माग नारा के हो केही पनि थाहा नभएकाहरूको प्रदर्शनबाट पनि थर्कमान भएको उल्लेख गरेका हुन्। उनले युवा संघ नेपालको बिहिबारको प्रदर्शनलाई भने देशलाई सङ्कटबाट जोगाउनको लागि भएको भन्दै धन्यवाद दिए। अध्यक्ष ओलीले सरकारले जनतालाई निराश बनाउने काम मात्रै गरिरहेको आरोप समेत लगाए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था व्यवहारिक नभएको बताएका छन्। काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको राष्ट्रिय उपकुलपति सम्मेलनको धुलीखेलमा उद्घाटन गर्दै उनले प्रधानमन्त्री पदेन कुलपति हुने व्यवस्था परिवर्तन गर्दा कुनै अमुक शक्ति समूहले विश्वविद्यालयलाई पार्न सक्ने प्रभावका बारेमा सचेत रहनुपर्ने बताएका हुन्। विश्वविद्यालयहरू आफ्नै स्रोत साधनबाट सञ्चालन हुन सक्ने हुँदा नयाँ विकल्प खोज्नुपर्ने बताउँदै दाहालले पछिल्लो समय प्रदेश स्तरबाट समेत सञ्चालन हुन थालेका विश्वविद्यालयहरूको गुणस्तर र त्यहाँबाट उपलब्ध हुने सेवातर्फ ध्यान दिन आवश्यक रहेको बताए।
गुणस्तरीय प्राविधिक एवं व्यावसायिक उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधार, दक्ष जनशक्ति र शिक्षापछिको रोजगारीका अवसर सिर्जनाका लागि ठूलो लगानीको आवश्यकता छ। त्यसका लागि राज्यले गर्ने लगानी पर्याप्त भएको छैन भन्ने बोध हामीलाई छ।
प्रधानमन्त्री दाहालले उद्यमशीलता, वातावरण मैत्री तथा लगानी मैत्री क्षेत्रमा शिक्षालाई जोड्दै व्यावसायिक, व्यावहारिक र रोजगारमूलक शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिए। नेपालका सबै विश्वविद्यालयमा एकै किसिमको शैक्षिक क्यालेन्डर, पाठ्यक्रम र परीक्षा प्रणाली हुने विषयमा सरकारले छलफल गरिरहेको पनि उनले जानकारी दिए। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरण गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताए।
शिक्षाको अन्तर्राष्ट्रियकरणबाट प्राप्त अवसरको पहिचान तथा सदुपयोग गर्न नेपालको उच्च शिक्षामा प्रगतिशील सुधारका लागि मार्ग प्रशस्त गर्न यसले हामीलाई सघाउ पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। त्यसैले यस सम्मेलनको उद्देश्य नै हामीले उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरण गर्ने राखेका छौँ।
सम्मेलनमा शिक्षाको अन्तर्राष्ट्रियकरणबाट प्राप्त अवसरको पहिचान तथा सदुपयोग गर्न राष्ट्रिय उच्च शिक्षाका प्राज्ञिक एवं नीतिगत तहबाट अन्तर्दृष्टि, विचार र सुझावहरू सङ्कलन र आदान प्रदान हुने बताइएको छ। सम्मेलनमा नेपालका 11वटा विश्वविद्यालय, 7वटा प्रादेशिक विश्वविद्यालय र 6वटा प्रतिष्ठान गरी 24वटा संस्थाका उपकुलपति, पूर्व उपकुलपति, रजिस्ट्रार र डिनको सहभागिता रहेको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरेका हुन्। उपप्रधानमन्त्री खड्काले समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको भने स्वीकार गरे।
समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको, जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ।
उपप्रधानमन्त्री खड्काले सङ्घ, प्रदेश र स्थानीय सरकार सञ्चालनको क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको बताए। उनले नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक रूपमा प्रभाव पारेको गुनासो समेत गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेसको दुश्मन कुनै दल वा समूह नभई गरिबी र बेरोजगारी मात्र भएको बताएका छन्। शुक्रबार अर्घाखाँचीमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले कंग्रेसको दुश्मन भनेको गरिबी र बेरोजगारी मात्र भएकाले त्यसलाई अन्त्य गर्न लागि पर्ने बताएका हुन्। उनले नागरिकहरूको स्वतन्त्रतालाई नै समाज परिवर्तनको सबैभन्दा ठूलो शक्ति मानेर कंग्रेस अगाडि बढिरहेको दावी पनि गरे। अपराध गर्ने जोसुकै र जुनसुकै पार्टीका भए पनि क्षमा दिन नहुने उनको भनाइ छ।
हाम्रो दुश्मन जम्मा एउटा कुरा होइन, हाम्रो दुश्मन गरिबी र बेरोजगारी हो। नेपाली कङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ, हामी सङ्कल्प गर्छौँ। चन्द्र भण्डारीले भन्नुभयो, नेताहरूले भन्नुभयो, हामी काङ्ग्रेस बदल्छौँ हेर्नुहोस्, र बदलेको यो काङ्ग्रेसले नेपाललाई थप बलियो बनाउने हो। नेपालको सबैभन्दा ठुलो अहिलेको समस्या नेपालको बेरोजगारी अहिलेको सबैभन्दा ठुलो समस्या हो।
महामन्त्री थापाले सनातन हिन्दू धर्मलाई कसैले पछाडि पार्न नसक्ने दावी गर्दै कसैले खतरामा छ भन्दैमा पछाडि लाग्न नहुने पनि बताए। उनले सत्तामा नपुग्ने परिस्थिति बने पनि आगामी निर्वाचनमा कुनै दलसँग कंग्रेसले गठबन्धन नगर्ने पनि स्पष्ट पारे। प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरी बीच शिष्टाचार भेट भएको छ। नेपालको दुई दिने भ्रमणमा बिहिबार काठमाडौँ आएका अल मुखैरीले शुक्रबार प्रधानमन्त्री दाहालसँग भेट भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध विस्तारबारे छलफल भएको छ। साथै रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्चस्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको जनाइएको छ। आजै विदेश राज्यमन्त्री सुल्तानले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेट गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। आज परराष्ट्र मन्त्रालयमा भएको भेटमा उनले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गराइदिन विशेष अनुरोध मन्त्री साउदले गरेका हुन्। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका छन्। यसअघि बिहिबार मन्त्री साउदले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गरेका थिए। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। साथै बैठकले मन्त्री परिषदले सिफारिस गरेका पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सुनिल नेपालको लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ।
प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिको लागि सिफारिस व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रस्तावित गर्न प्रस्ताव गर्दछु।
प्रस्तावित राजदूत र सर्वोच्च अदालतका न्यायाधीश पदमा सिफारिस गरिएकाहरूका लागि उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित भएको हो। न्याय परिषदको गत मङ्सिर 5 गते बसेको बैठकले उच्च अदालत विराटनगरकी मुख्य न्यायाधीश सुवेदी, उच्च अदालतका न्यायाधीशहरू मुसलमान, पौडेल र ढुङ्गाना तथा कानुन व्यवसायीको तर्फबाट वरिष्ठ अधिवक्ता द्वय पोखरेल र ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले नेपाललाई पोर्चुगलको लागि आवश्यक राजदूतको रूपमा नियुक्ति गर्ने सिफारिस गरेको थियो।
5 को निर्णय अनुसार।
संघीय संसद सचिवालयले संसद अधिवेशन अन्त्य भएको अवस्थामा पनि संसदीय समितिहरूले भने निरन्तर काम गरिरहेको जनाएको छ। अधिवेशन नभए पनि प्रशासनिक कामको अलावा पनि संसदीय गतिविधिहरू जारी रहेको सचिवालयले जनाएको छ। अहिले समितिहरूले समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि विस्तृत रूपले छलफल भइरहेको सचिवालयले जनाएको छ।
यो अवधिमा समितिमा रहेका बिलहरू यानि कि विधेयकहरू जो समितिमा विचाराधीन छन् र अथवा सभाले समितिलाई विचार गरियोस् भनेर समितिमा पठाएको छ, ती विधेयकहरूमाथि समितिमा विस्तृत रूपमा छलफल हुन्छन्।
कतिपय समितिहरूले अधिवेशन अन्त्य भएको समयमा अनुगमनका कामहरू गर्ने गरेका छन्। समसामयिक विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउने र निर्देशन गराउने काम पनि समितिहरूले गर्न सक्ने र सोही अनुरूप गरिरहेको समिति सभापतिहरूको भनाइ छ।
संसद नहुँदा संसदकै रूपमा समितिले सरकारलाई ध्यान आकर्षण गराउने, निर्देशन दिने, समसामयिक विषयमा छलफल गर्ने, जनताका समस्या गुनासोहरूमा सरकारको ध्यान आकर्षण गराउने लगायत थुप्रै तरिकाले संसद सरहकै कामहरू चाहिँ समितिले चाहिँ गर्न सक्छ यो अधिवेशन नभएको बेलामा पनि।
अधिवेशन अन्त्य भएको बेलामा सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा पनि केन्द्रित हुने गरेका छन्। संघीय संसदको दुवै सदनको अधिवेशन गत कार्तिक 16 गते अन्त्य भएको हो। अधिवेशन अन्त्य भएसँगै नयाँ बानेश्वर स्थित संघीय संसद भवन सुनसान बनेको छ। यता सांसदहरू र सांसदलाई भेट्न आउने आगन्तुकहरूले सधैँ भिड हुने सिंहदरबार क्षेत्रमा पनि मानिसहरूको चाप निकै कम भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ससाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले मिथिलाञ्चलमा रमझम थपिएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलकी चेलीबेटीले मनाउने गर्दछन्।
कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चकेवा पर्व मनाइन्छ। मिथिलाञ्चल क्षेत्र धर्मले संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ।
सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुग्ली लगाउने चारु वक्र पात्र अर्थात् चुग्लाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गर्ने गर्दछन्।
यो सामा चकेवाले हामी बहिनी दाजुभाइ बहिनीको अनौठिक रिस्तालाई झल्काउने गर्दछ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। सामा चकेवामा हामी वृन्दावन राख्छौँ, चुग्ला राख्छौँ, जसमा हामीले अन्तरातीमा यसमा आगी लगाएर यसलाई अलिअलि गरी जलाउने गर्छौँ।
कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ।
महिलाहरूले जुन हिसाबले सतभैया भन्नु मतलब भाइका प्रतीक हो, वृन्दावन बनाउँछ, त्यो वृन्दावन जङ्गलका प्रतीक हो। त्यसपछि श्यामा बनाउँछन्, चक्रवाक बनाउँछन् र यही पात्रहरूको मार्फतले चाहिँ स्वाङ गरेर दाजुभाइको दीर्घ जीवनको अपेक्षा गर्ने र जो चुग्ला जसले झगडा लागेका थिए त्यसलाई सर्वश्राप गर्ने चाहिँ यो कथामा वर्णित छ।
सामा चकेवामा 10 दिनसम्म मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले आआफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा खेल्नेछन्। सामा चकेवा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङले रङ्गी चङ्गी बनाइन्छ। त्यसपछि सामा चकेवालाई राति रातो रङको बाँसको डालामा राखेर दियो बाली 10 दिनसम्म गीतसहितको नृत्य गर्दै चेलीबेटीले सामा चकेवा खेल्ने गर्दछन्। 10 दिनसम्म यस्तै गीत गाएर सामा चकेवा खेल्दै समूहमै सबैले सबैको दाजुभाइका दीर्घायुको कामना गर्ने गर्दछन्। पछिल्लो समय मिथिलाञ्चलको लोकपर्वको रूपमा रहेको सामा चकेवा पर्व लोपोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोकपर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षणतर्फ राज्यले समेत चासो देखाउनु आवश्यक रहेको स्थानीयको भनाइ छ।
नेपाल रेडक्रस सोसाइटीले नेपालमा रगतको सङ्कलन एवं व्यवस्थापनको लागि सबैमा रगतदान गर्नुपर्ने जागरण चलाउन आवश्यक रहेको बताएको छ। नेपालमा रहेका रक्त सञ्चार सेवा केन्द्र र युवा पुस्तामा रगतदान गर्नुपर्ने सन्देश फैलाउने अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको रेडक्रसले जनाएको हो। रगत दान गर्ने कुरालाई हरेक व्यक्ति र समाजमा अभियानका रूपमा लैजान सके यसले आवश्यक समयमा रगतको कमी नहुने रेडक्रसको भनाइ छ।
जो मान्छे एउटा स्वस्थ रगत दिनको लागि योग्य हुन्छ त्यसैबाट चाहिँ त्यो रगतको चाहिँ व्यवस्थापन हुने हुनाले अब यसको सबभन्दा महत्त्वपूर्ण कुरा त रक्तदाताहरूलाई मोटिभेसन गर्ने हैन, रगत चाहिँ दिनुपर्छ। एउटा स्वस्थ व्यक्तिले दिएको रगत नै अर्को रगत चाहिने मान्छेलाई चाहिँ काम लाग्छ भन्ने कुरा समुदायमा पुर्याउन एकदम अति आवश्यक छ।
कुनै एउटा समूहको रगत कमी भएको बेलामा रगत नै अभाव भयो भन्ने भ्रम फैलाउने काम भएको गुनासो समेत रेड क्रसको छ। सरकारले रगत व्यवस्थापनका लागि बजेट बढाउनु पर्ने आवश्यकता समेत रेड क्रसले औँलाएको छ।
नेपाल सरकारले, पालिकाले, प्रदेश सरकारहरूले अब ठुलो लगानी गर्नुपर्नेछ। यदि चाहिँ त्यो लगानी भइदियो भने कमसेकम पनि इन्फ्रास्ट्रक्चरहरू, त्यसका चाहिँ पूर्वाधारहरूको विकास राम्रोसँग हुनसक्छ, डोनरहरूलाई उत्प्रेरणा राम्रोसँग हुनसक्छ र एक आपसमा चाहिँ समन्वय, जस्तो कहाँ छ ब्लड, कुन अवस्थामा छ, कति सङ्ख्यामा छ, अनि त्यसपछि बढाउनु पर्ने चाहिँ कुन कुन कम्पोनेन्टको हो, कुन खालको डोनरहरू चाहिन्छ भन्ने खालको कुरा छ।
पछिल्लो 2 वर्षमा दैनिक 1200 युनिट रगतको माग हुने गरेको रेड क्रसको तथ्याङ्कले देखाउँछ। वार्षिक रूपमा रगतको माग गर्नेको संख्या 4.5 लाख रहेको छ। काठमाडौँ उपत्यकामा वार्षिक रूपमा 1,30,000 टनको आवश्यकता हुने गरेको छ।
बाजुराबाट चल्ने बस तथा स्थानीय सडकमा चल्ने जीप व्यवसायीहरूले मनोमानी भाडा असुल्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। प्रहरी प्रशासनमा पटक पटक भाडा दर कायम गर्ने निर्णय गर्ने प्रशासन पनि बाजुराका यातायात व्यवसायीहरूका अगाडि मूकदर्शक जस्तै बनेको यात्रुहरूको भनाइ छ। बाजुरादेखि काठमाडौँ, धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायत स्थानीय रुटमा चल्ने बस तथा जीपले तिहार लगत्तै चाप बढेपछि चर्को भाडा असुलिरहेका हुन्।
चेकिङ गराएको, तर त्यस्तो कम्प्लेनहरू ठ्याक्कै हामीलाई चाहिँ आएको थिएन। र अहिले चाहिँ चेकिङ गर्दाखेरि त्यस्तो देखिया पनि छैन। फेरि हामीले चेक जाँच गर्ने अवस्थामा चाहिँ बढी भाडा लिएको हामीले चाहिँ पाएको छैनौँ। तर अब यो कस्तो छ भनेपछि काउन्टरहरू यहाँ मार्तडीमा पनि भयो, तल बामका अनि बेतालमाण्डोमा 3 ठाउँमा यो काउन्टरहरूले चाहिँ कस्तो गरिरहेको रहेछ भनेपछि त्यही सिटको टिकट यहीँ पनि काटिदिने, अनि बामकामा र बेतालमाण्डोमा त्यो एउटै सिटमा दुईवटा तिनवटाजना पनि भएको अवस्था चाहिँ देखियो। त्यस्तोलाई चाहिँ हिजो पनि हामीले कारवाही गरेको छ, एउटा बेतालमाण्डोमा कारवाही भएको छ र एउटा यहाँ पनि भएको छ। र निरन्तर यसलाई चाहिँ अब रोक्नलाई चाहिँ अझै पनि कडाइका साथ चेकिङहरू थप जनशक्ति राखेर हामीले गरिरहेको छौँ।
व्यवसायीले 1600 रुपैयाँ भाडा तय गरिएको मार्तडी धनगढीसम्मको भाडा 400 रुपैयाँ बढाएर 2000 लिने गरेका छन्। मार्तडी कोल्टी लगायत ग्रामीण सडकमा चल्ने जीपले पनि चर्को भाडा लिइरहेका छन्। कोल्टी मार्तडी चल्ने जीपले प्रति व्यक्ति 1000 सामानको थप 6 देखि 700 भाडा लिने गरेका हुन्। बाजुराबाट सुदूरपश्चिम यातायात, पवनदूत मालिका, खप्तड डिलक्स, महाकाली यातायात, बैजस्थान डिलक्स, भेरी बडीमालिका यातायात सहितका बस सेवा सञ्चालनमा छन्। अबको पालो एभिन्युज एट बिजनेस। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड अर्थात् 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक अर्नौल्ड काओसिसले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुक बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको मन्त्रालयले जनाएको छ। नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको हो। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ शुक्रबारदेखि सर्वसाधारणका लागि बिक्री खुला भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 70 करोड रुपैयाँको 20%ले हुन आउने 14 करोड रुपैयाँ बराबरको सेयर आजदेखि निष्कासन गर्ने अनुमति पाएको हो। जसमध्ये कम्पनीले पहिलो चरणमा सोको 10%ले हुन आउने 1 करोड 40 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको 1,40,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले 42,000 कित्ता सेयर कर्मचारीहरू र 70,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याएको छ। यसर्थ बाँकी रहेको 11,48,000 कित्ता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा मङ्सिर 12 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा मङ्सिर 22 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताको लागि आवेदन दिन सक्नेछन्। सी आसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। अबको पालो कृषि खबर। ग्रामीण क्षेत्रमा कृषकले उत्पादन गरेका कृषि सामग्री बजारसम्म सहज रूपमा पुर्याउन सडक व्यवस्थित र कालोपत्री नहुँदा किसानले उत्पादन गरेको कृषि उपज फलफूल तरकारीले राम्रो बजार पाउन सकेको छैन। सडक राम्रो नभएका कारणले गाउँबाट बसाई सराई गर्ने क्रम समेत बढ्दै गएको छ।
बागलुङ 8 सिंगानाका किसानले उत्पादन गरेका फलफूल, तरकारी लगायतका कृषिजन्य सामग्रीहरू सदरमुकामसम्म पुग्ने सडक व्यवस्थित रूपमा अहिलेसम्म कालोपत्रे हुन नसक्दा बजारमा पुर्याउन समस्या सृजना हुने गरेको छ। कृषकले उत्पादन गरेका कृषिजन्य सामग्री बजारीकरण गर्न नसक्दा कृषि कर्ममा लाग्ने किसान उत्साहित हुन सकेका छैनन्। ग्रामीण क्षेत्रका बासिन्दाको बसाई सराई तीव्र गतिमा भइरहेको र सडक अव्यवस्थित हुँदा गाउँमा उत्पादन भएका कृषि सामग्री बजार पठाउन समेत कठिनाई हुने गरेको छ।
यहाँ बस्ने वातावरण भइसकेपछि यहाँ बसाइसराई गएका विभिन्न ठाउँमा बसाइसराई गरिरहनुभएकाहरूलाई पनि यो प्रेरणा स्वरूप यो बाटोले प्रत्यक्ष फाइदा गर्ने भएकोले उहाँहरूलाई पुनः फेरि आफ्नो ठाउँमा आएर यो खेतीयोग्य जमिनलाई पुनः ऊर्जा उर्वर भूमिमा परिणत गर्दै यहाँको उत्पादन गरेर बजारीकरण गर्ने सहज वातावरण बन्ने हामी विश्वास।
सडक व्यवस्थित गर्ने काम गर्न ढिलाइ भएको हुँदा सरकारले समयमै सडक व्यवस्थित गरिदिएको खण्डमा सहज हुने अगुवा किसानको भनाइ छ।
यसको व्यवस्थापन मुख्य गरी बजार व्यवस्थापनमा अलि राज्यको भूमिका हुन जरुरी छ र किसानहरूलाई सपोर्ट, आवश्यक सपोर्ट दिन जरुरी देखिन्छ।
नगरपालिकाले सुन्तलाको बजारीकरण र सुन्तला खेतीका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरिरहेको जनाएको छ। किसानले गाउँमा उत्पादन गरेका कृषि सामग्री बजारसम्म पुर्याउने ग्यारेन्टी स्थानीय सरकारले लिनुपर्छ भन्ने कुरामा आफू लागिरहेको स्थानीय तहको भनाइ छ। बागलुङ सदरमुकामदेखि सिङ्गानासम्म पुग्न सडक कालोपत्रे गर्ने योजना बजेट अभावले पूरा हुन नसकेको स्थानीय तहले जानकारी दिएको छ।
यो सुन्तला खेती अझै विस्तार गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामीले बजेट पनि माग गरिराखेका छौँ र यहाँ एउटा विशेष तपाईँको सुन्तला कार्यक्रमै राख्ने भन्ने पनि कुरा भएको छ। त्यो सम्बन्धी कार्यक्रम अब सायद एक हप्ता डेढ हप्ताभित्रमा हामी चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
सिङ्गानाका किसानले एक वर्षमा 3 करोडभन्दा बढीको सुन्तला मात्रै बिक्री गर्दै आएका छन्। सडक बनेमा उनीहरूको आम्दानी झनै बढ्ने अनुमान गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
पर्वतमा रैथाने भेडा पालन गरेर गुजारा चलाउने कार्यलाई पर्वतमा केही किसानले अझै निरन्तरता दिएका छन्। फलेवास शङ्कर पोखरीका किसानले पुर्खादेखि नै खर्क फेरी भेडा चराउने र गर्मीमा भेडाको ऊन निकालेर बिक्री गर्ने पुर्ख्यौली पेसालाई निरन्तरता दिएका हुन्। यसरी भेडा पालन गर्ने किसानहरूले वर्षेनी 7 देखि 10 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्।
हामीले यो गोटा हिसाबले बेच्छौँ होइन। गोटा हिसाबले बेच्दाखेरि लगभग हामीले 1200देखि 1500 रुपियाँ यो थुमाको मूल्य पर्न जान्छ किलोलाई।
थुमा भन्नाले
थुमा भन्नाले साँडे यसको बोका
प्रति किलो।
प्रति किलो त्यति पर्न जान्छ। किनभने यो पूजा आजामा मात्रै, पूजाहरूमा मात्रै आने हुनाले यो महँगो छ अनि दुर्लभ चिज भयो होइन। यो काहीँ पनि हुँदैन। अब कुनै कुनै ठाउँमा पाइने हुनाले यो दुर्लभ चिज हुनाले त्यसमा 1200देखि 1500 रुपियाँ किलो पर्ने गरेर हामीले दिन्छौँ।
वर्ष 3 लाख जति अरिन्छ नि, छोराछोरी पढाइन्छ र यिनीहरू गोटी चाल्न भइछ, व्यवहार धानिन्छ गोटी चालेर।
भइछ हो। ए
एउटालाई लिएन अलिकति ऋण यति भेडा बेचेपछि मुसिरा दिउँला अथवा मुसिरा हुत्यो भने जेठा दिउँला ले भनेर ल्याउने चलाउने अनि बुझाउने।
ए
एकजना किसानले कम्तीमा 30 देखि 50 वटासम्म माउ भेडा पालेर आम्दानी गर्दै आएका हुन्। रैथाने पेसालाई नै निरन्तरता दिने हो भने रोजगारीको लागि विदेशिनु नपर्ने भेडापालक किसानको भनाइ छ। पर्वतमा जेठ र मङ्सिर महिनामा हुने भूमि पूजामा बलि दिन समेत भेडाको राम्रो माग हुने गरेको छ।
गर्मी अब यो हामीले उन भएको चाहिँ यी सबै साँड हुन् के बोका।
काठमाडौँ महानगरपालिकाले बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत अगाडि ट्राफिक बत्ती राख्ने भएको छ। काठमाडौँ जिल्ला अदालत अगाडिको जेब्रा क्रसिङमा पटक पटक सवारी साधनका कारण पैदल यात्री दुर्घटनामा पर्न थालेपछि सो स्थानमा ट्राफिक बत्ती राख्न लागि हो। शुक्रबारदेखि महानगरपालिकाले बत्ती जडानको काम अगाडि बढाएको हो।
यात्रुले स्विच दाबेर अनि चाहिँ त्यसपछि रेड लाइट बल्छ र सवारी साधन रोकिन्छन्, त्यसपछि बटुवाहरू बाटो क्रस गर्न सक्छ।
दुर्घटना बढेसँगै कानुन व्यवसायीहरूको अग्रसरतामा काठमाडौँ महानगरपालिकासँग ट्राफिक व्यवस्थापनको माग गरिएकोमा सोही माग बमोजिम महानगरपालिकाले बत्ती जडान गर्न लागेको हो। बत्ती पैदल यात्रीहरूले आफ्नो अनुकूलतामा स्विच बटन थिचेर रातो बत्तीमा सवारी साधन रोकिएपछि बाटो काट्न सकिनेछ। निर्माण सम्पन्न भएपछि केही दिनभित्रमा नै सो बत्तीको उद्घाटन गरिने जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। 5 वर्षपछि चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण प्रक्रिया अघि बढेको छ। भरतपुर महानगरले जिम्मेवारी लिएर निर्माणको बाँकी काम अगाडि बढाउँदैछ। सुन्तली धुर्मुस फाउन्डेसनले अलपत्र पारेको रङ्गशाला निर्माण चितवन महानगरले जिम्मा लिएपछि क्रिकेट प्रेमी र चितवनवासीमा आशाको सञ्चार भएको छ।
दर्शकवृन्द, आजभन्दा 5 वर्ष अगाडि 2075 साल माघको 20 गते यही स्थानमा एउटा भव्य समारोहको आयोजना गरेर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको अभियान सुरु गरिएको थियो। करिब 57 करोड रुपियाँ खर्च भइसकेको यो परियोजना विगत 2 वर्षदेखि असरल्ल हुँदा यहाँको अवस्था बिजोग भयो। त्यस पश्चात केही दिन अगाडि मात्रै चितवनको भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारका बीचमा लागत साझेदारीमा यो कार्यक्रम अगाडि बढाउने, निर्माण प्रक्रिया अगाडि बढाउने सम्झौता भयो।
बजेटको कारणले यो रोकिँदैन, यति कुरामा हामी एकदम विश्वस्त छौँ, हामीलाई एकदम विश्वास जागेको छ। बजेटको कारणले बागमती प्रदेशले गर्दैछ, सङ्घले राष्ट्रिय गौरवको घोषणा गरिसक्यो होइन। हिजो हिजो काम हुन नसक्दाखेरि पनि बजेट विनियोजन भइराखेको थियो। अब त झन् गौरवको आयोजना हुँदाखेरि केन्द्रले बजेट हाल्ने कुरामा यसमा दुविधा छैन। हामीले समन्वय गरिराखेका छौँ, अर्थ मन्त्रालयमा गरेका छौँ, खेलकुद मन्त्रालयमा गरेका छौँ होइन। अब प्रधानमन्त्री कार्यालयमा हाम्रो निरन्तर संवाद भइराखेको छ। सबैले एउटा चासो र सरकारको विषयको रूपमा यसलाई लिइराख्नु भएको छ।
अब यतिखेर आम नेपालीमा, आम चितवनवासीमा अन्तर्राष्ट्रिय स्तरको यो गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण प्रक्रिया अगाडि बढ्छ भन्ने विश्वास जागेको छ। यति मात्रै होइन, यो अभियानमा आएका अभियन्ताहरू, समाजसेवीहरू, खेलाडीहरू र सर्वसाधारणहरूले पनि आजको यो अभियान देखेर खुसी व्यक्त गरेका छन् र अब रङ्गशाला पक्कै बन्छ भन्ने विश्वास व्यक्त गरेका छन्।
प्रायोरिटी त्यसरी ग्राउन्डलाई फर्स्ट प्रायोरिटीबाट लिएर अगाडि बढ्यो भने अभियसली नै यो चिज चाहिँ बिस्तारै अगाडि बढ्छ। अब समय कति लाग्छ त, अब टाइम लाग्छ नै, किनभने यो सानो चिज छैन, किनभने यहाँ धेरै टेक्निकल कुराहरू मिलाउनुपर्छ। क्रिकेटको स्टेडियम भनेको अब क्रिकेट विषयमै अलिक बढी टेक्निकल टर्महरू भएको गेममा पर्छ। त्यो कारणले गर्दा समय लाग्ने कुरालाई स्वाभाविक पनि मान्नुपर्छ।
यसले अब सुरुवात हो, यो यसले एउटा सन्देश दिएको हो। अब टेन्डर गरेर यसलाई अगाडि बढाउने कुरामा सबैको समर्थन छ भन्ने कुराको अनुभूति।
आम सर्वसाधारण उत्साही भइरहेको यो समयमा भरतपुर महानगरपालिकाले अब कुनै पनि बहाना नगरी यो निर्माण प्रक्रियालाई तुरुन्तै अगाडि बढाउन जरुरी देखिन्छ। यसले चितवनको मात्रै होइन, मध्य नेपालको मात्रै होइन, देशकै शान उचो पार्न मद्दत गर्नेछ। एभिन्युज खबरका लागि प्रकाश गेवाली, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, चितवन।
19औं एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङसहित अन्तर्राष्ट्रिय पदक विजेता नेपालका कराते खेलाडी सम्मानित भएका छन्। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले भक्तपुरको सल्लाघारीमा आज कार्यक्रम आयोजना गर्दै एसियाली खेलकुदमा पदक विजेता एरिका र विश्व सितारियो कराते च्याम्पियनसिपमा पदक विजेतालाई सम्मान गरेको हो। दुर्गम क्षेत्रमा रहेका कराते खेलाडीलाई खेल सामग्री सहयोग गर्दै आएको ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सम्मान गरेको जनाएको छ। एरिकाले गत असोजमा चीनको हाङचाओमा सम्पन्न एसियाली खेलकुदमा कुमुतेतर्फ महिला 68 केजी तौल समूहमा रजत पदक जितेकी थिइन्। गत 10औं विश्व सितोरियो विश्व च्याम्पियनसिपमा भने नेपालले 1 स्वर्ण, 3 रजत र 5 कांस्य पदक जितेको थियो। सो च्याम्पियनसिपमा एरिकाले स्वर्ण जित्दा विप्लव भाल श्रेष्ठ, मोहम्मद सेखु आलम, निरूपा तामाङले रजत पदक जितेका थिए। त्यस्तै आशिष थापा, सन्तोष श्रेष्ठ, सबिना श्रेष्ठ, पुष्पका लामा, एलिसा राजकोटी मगर र सानुमाया थिङले कांस्य पदक दिलाएका थिए। कार्यक्रममा करातेका प्रमुख प्रशिक्षक तुलसी महर्जन, प्रशिक्षक कुशल श्रेष्ठ, छोरी मैया डङ्गोल, वीरकृष्ण साई र टिम व्यवस्थापक निवास गोपाल वैद्यलाई पनि सम्मान गरिएको थियो। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले यसअघि कर्णाली प्रदेशमा सुर्खेतका डोजोमा 50,000 बराबरको करातेका सामग्री प्रदान गरेको थियो। अबको पालो खास खास खबर। सरकारको अघोषित नजरबन्दमा परेका मेडिकल व्यवसायी राष्ट्र बचाउ अभियानका अभियन्ता दुर्गा परसाईको अवस्थाबारे मानवाधिकार आयोगको टोलीले जानकारी लिएको छ। भक्तपुर स्थित निजी निवासमा प्रसाई पक्षले मानवाधिकार टोलीसँग भेट्न अस्वीकार गरेपछि टोली अवस्था अवलोकन गरेर मात्रै फर्केको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई निषेध गरेर सरकारले गल्ती गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार पर्सामा आयोजित पार्टीको कार्यक्रममा उनले लोकतन्त्रमा व्यवस्थाको विरोध गर्न पाइने भन्दै उनले परसाईको पक्ष लिँदै सरकारको विरोध गरेका हुन्। रासोपा मधेस विरोधी पार्टी नभएको उनको भनाइ थियो।
राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा सहभागीमाथि भएको प्रहरी धरपकडको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विरोध जनाएका छन्। उनले सामाजिक सञ्जालमा शान्तिपूर्ण ढङ्गले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीतको काम सरकारले गरेको बताएका हुन्। दमनले समस्याको समाधान नहुने भन्दै उनले सरकारले आफूलाई सच्याउनु पर्ने उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले तिलौरा कोटलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी विश्व सम्पदा सूचीमा सूचीकृत गरिने बताएका छन्। आज कपिलवस्तुमा उनले प्राचीन तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम चरणको मनोनयन दस्तावेज पेश गर्ने तयारी भइरहेको बताएका हुन्। मन्त्री किराँतीले आज राजा शुद्धोदनको राजदरबार एवं बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ प्राचीन तिलौरा कोट निरीक्षण गरेका हुन्। मोगुमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। आज बिहान सोरु गाउँपालिका 6 सोरुकोटबाट सदरमुकाम गमगढीतर्फ जाँदै गरेको लु 1 ज 4810 नम्बरको जीप सोरु गाउँपालिका 8 कच्चेमा दुर्घटना भएको हो। घाइतेमध्ये चालकको अवस्था गम्भीर छ। स्रोत नखुलेको 8 लाख रुपैयाँ सहित सशस्त्र प्रहरीले महोत्तरीबाट 2 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा शम्सी गाउँपालिका 3 बस्ने 28 वर्षीय रमेश कुमार शाह र राम गोपालपुर नगरपालिका सौला बस्ने 32 वर्षीय अनिल चौधरी रहेका छन्। दुवैजनालाई शम्सी 5 पोखर भिन्डा सीमा इलाकाबाट प्रहरीले नियन्त्रणमा लिएको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।